डिजिटल स्टार प्राली प्रस्तुत गर्दछ।
2075 साल चैत महिनाको 17, बारा पर्सा जिल्लातिर हुरी आयो खतरा। कोहीको घरको भित्ता लायो, कोहीको घरको छानो। गाह्रो भयो जुगाड गर्न खाना एकै मनो। गाह्रो भयो जुगाड गर्न खाना एकै मनो। प्रकृतिले फेरि मन कोडायो, हुरी आयो मन र घर उडायो। प्रकृतिले फेरि मन कोडायो, हुरी आयो मन र घर उडायो। हो हुरी आयो मन र घर उडायो।
बारा जिल्ला हो यो र पुरनिया गाउँ हो, जहाँ चाहिँ आइतबार राति आएको बिनासकारी हावाहुरीका कारण 8 जना भन्दा बढीले ज्यान गुमाएको गाउँ र सयौँ व्यक्तिहरू घाइते भएर हस्पिटलमा भर्ना भएका छन्। हामीले यो दुःखद दृश्य तपाईँलाई प्रस्तुत गऱ्यौँ।
कोहीका बाल बच्चा छैन, कोहीका बाबा आमा, कोही त अझै अस्पतालमा होलान् अप्ठ्यारामा। भएको एउटा झोपडी नि ध्वस्त आँधी आउँदा, आँसु झर्दै एक्लै भए बाला कलकलाउँदा। आँसु झर्दै एक्लै भए बाला कलकलाउँदा। हरे दैव के यस्तो भयो, अकालमा धेरैको ज्यान गयो। हरे दैव के यस्तो भयो, अकालमा धेरैको ज्यान गयो।
सम्पूर्ण उपचारको व्यवस्था हामी प्रदेश सरकारबाट मिलाउने चाहिने त्यो सब व्यवस्था हामी ब्लड केन्द्रहरू पनि ठाउँ ठाउँमा, मेडिकल सेन्टरहरू पनि ठाउँ ठाउँमा हामीले खोलेका छौँ, मेडिकल क्याम्पहरू, त्यो सब व्यवस्था प्रदेश सरकारबाट हुँदै गरेको छ।
खुल्ला आकाश छानो भयो, घर उडाइलयो। पीडितलाई छानो अनि मानोको आश्रय। 3 मिनट चलेको थियो बिनासकारी हुरी। निद्रा उड्यो, सपना उड्यो, उड्यो घरको धुरी। निद्रा उड्यो, सपना उड्यो, उड्यो घरको धुरी।
दर्शकबिन, यो देखिरहेको घर जहाँ चाहिँ दुईजनाले ज्यान गुमाएका छन्, जहाँ चाहिँ अहिले सशस्त्र प्रहरीको टिमले यो घर पन्साउने र छुपिएका र पुर्याएका सामानहरू निकाल्ने काम गरिरहेको छ। हामी तपाईँलाई दृश्य प्रस्तुत गरिरहेका छौँ यो बारा जिल्लाको।
हुरीसँगै आँधी र वर्षाले दुःख झेल्यो बारा र पर्साले। हो दुःख झेल्यो बारा र पर्साले।
दर्शकबिन, यो बाँसको रुख देखिराख्नु भएको छ। यो रुख जरैबाट उप्किएको छ। अब सोच्नुहोस्, हावाहुरी कतिको बेजोड थियो, कतिको पावरफुल थियो।
नमस्कार, म तारानाथ आचार्य। बारा र पर्सामा भएको यो विनाशकारी आँधीहुरीको कारण त्यहाँको जुन एउटा घटना घट्यो, त्यो घटनासँग सम्बन्ध रहेर, त्यो घटनाको वरिपरि रहेर मैले एउटा गीत बनाउने प्रयास गरेको छु। यो गीतबाट केही रकम सङ्कलन भयो भने त्यही पीडितहरूलाई आएको रकम त्यही पीडितहरूलाई मैले पुर्याउने छु भन्ने म एउटा यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
दर्शकबिन, यो घर तपाईँले देखिरहनु भएको छ, यो भग्नावशेष मात्र बाँकी रहेको ध्वस्त भएको घरमा चारजनाले ज्यान गुमाएका छन्। चारजनाको ज्यान गुमाएका छन् र एकजना घाइते भएका छन्। यो घरको परिवार चाहिँ
यो सुनामी सुनिन्थ्यो हामी, त्योभन्दा पनि लाग्छ अब सुनामी हो हो
यसलाई एउटा हरि सुनामीलाई भन्नुपर्छ के एउटा ठुलो भयङ्कर सुनामी यसलाई भन्नुपर्छ हामीले भन्दाखेरि। र यो क्षति एकदम अपूरणीय क्षति हो। मानिसको ज्यान सबैभन्दा ठुलो कुरो हो। मानिसको ज्यान नै जानु एउटा के अरे मानवीय क्षेत्रमा ठुलो क्षति हो। हाम्रो प्रदेश सरकारको पुरै टोली यहाँ लागिरहेछ।
सबै छन्, सबै आएछ।
सारा मन्त्री, मुख्यमन्त्रीदेखि लिएर सारा हमारा मेडिकल, सामाजिक विकास मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्री अनि सबै मन्त्रालयको हाम्रा सचिवदेखि लिएर सारा टिम, प्रदेश सभा सदस्यहरू जम्मै हामी लागि परेका छौँ। यहाँ कसरी यहाँ व्यवस्थापन गर्न सकिन्छ, कसरी यहाँ मिलाउन राहत दिन सकिन्छ, त्यो सब कुराहरूलाई केन्द्रित गरेर हाम्रो टोली यहाँ प्रवेश गरेको छ। र हामी त्यही अनुसार के अरे ठाउँ ठाउँमा भिजिट गर्दै, हेर्दै, अवलोकन गर्दै र सबै ठाउँको जायजा लिँदै र प्रदेश सरकारको पर्सि हाम्रो फेरि हाउस सञ्चालन हुनेवाला छ। त्यसमा सबै कुराहरू थप सुविधाहरूको लागि हाम्रो चर्चा हुनेछ।
तोरा घरमा को आदमी रहेला?
हमरा घर में 5 आदमी रहे।
अच्छा,
हाँ।
तो उ टाइम में जब घर गिरल, उ टाइम में घर में कौ आदमी रहे भीतर?
हाँ। भीतर 5 आदमी रहे।
5 आदमी रहे।
हाँ।
तो 5 आदमी में तो तू ओही में दबाए रह?
हाँ, हम नीचे रहनी आ हमर दादा इतना हल गई रहलन है छाती पर ले।
हाँ। हाँ।
आ हमर बहिन हमर आबा के गोड़ चपाई रहे।
हाँ।
आ हम चौक के नीचे दे पर से पूरा ईटा रहे।
अच्छा, अभी घर में यहाँ के के बा अभी?
अभी 2 आदमी बा, हमर भाई जा बहिन।
हाँ।
आ हम।
अच्छा, तोहर आबा दादा लोग कहाँ बा लोग?
हमारा आबा दादा भाई हॉस्पिटल में बालो।
हाँ, हॉस्पिटल में।
हाँ।
अच्छा, कहाँ वाला हॉस्पिटल बाटे लोग? वीरगंज की ये कल्याण कहाँ बा लोग था बा?
वीरगंज।
वीरगंज।
हाँ।
तो लोग कैसन बाटे अभी देखत मालूम है तोरा?
मालूम नहीं के गोड़ा मालूम भइल बा, गोड़ ओड़ टूट गइल बा।
हाँ।
भाई के गोड़ आ दादा के गोड़ आबा के गोड़ टूट गइल बा।
हाँ। 3 आदमी को टूट गल बाटे। तो अभी तक ले यहाँ तोरा में भाई बहिन आ तू बड़ा तो के लखा खाना ना खैला लन कि ना कहाँ से गेल?
हाँ। खाना वाना खैनी सन।
अच्छा।
के भने?
आ तोहर दादा के नाम कथी बाटे?
यहाँ मिलल ख। दादा के नाम कमरुद्दीन मियाँ, आबा के नाम हदीस मियाँ।
अच्छा, आबा के? आ एगो संगे जौन भाई बाड़न उनकर नाम कथी है?
जुनैद।
उ कितना बरस के बाड़न उ?
उ 8।
8 बरस के बाड़न।
हाँ।